नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। संविधान जारी हुनु नेपालको महत्वपूर्ण उपलब्धि भएको भारतीय प्रधानमन्त्री मोदीको भनाई। भारतसँगको सम्बन्धमा सुधार आएको प्रधानमन्त्री ओलीको प्रतिक्रिया। नेपाल भारतबीच विविध विषयमा 7 बुँदे सम्झौता, भूकम्प पछिको पुनर्निर्माण अनुदान उपयोग, भारतद्वारा पनि प्रबुद्ध समूह गठन, अन्तर्देशीय प्रसारण लाइन विस्तार लगायतका सम्झौतामा हस्ताक्षर। भारतले नेपाललाई विशाखापट्टनम बन्दरगाह उपयोग गर्न दिने, काकडभिटा बंगला बन्द पारवहन मार्ग सहज बनाइदिने नयाँ सम्झौताले व्यापारिक सम्बन्ध सुधार हुने नेपाली व्यवसायीहरूको अपेक्षा। नेपाली कांग्रेसमा महाधिवेशन नजिकिँदा नेतृत्व होड्ने नीति तथा कार्यक्रम ओझेलमा, सर्वसम्मत नेतृत्वका लागि पहल भइरहेको शशांक कोइराला र रामशरण महतको भनाई। र हेटौँडामा सम्पन्न अन्तर्राष्ट्रिय गोल्डकपको उपाधि मनाङ मर्स्याङदीलाई नेपाल आर्मी क्लब 4-1 गोल अन्तरले पराजित।
नेपाल र भारत केही महिनादेखि दुई मुलुक बीचको असमझदारी हटाउँदै सदियौं पुरानो सम्बन्धलाई सुदृढ बनाउन सहमत भएका छन्। नयाँ दिल्लीमा आज आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आपसी सम्बन्ध सुधार र आर्थिक समृद्धिमा साझेदारी गर्ने बताउनु भएको छ। संयुक्त पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दुई देशबीचको आपसी सम्बन्ध सुधार गर्ने मूल एजेन्डा आफ्नो भ्रमणमा रहेको स्पष्ट पार्नुभयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा संविधान जारी हुनु उपलब्धिमूलक भएको उल्लेख गर्दै सहमति र संवादका आधारमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
Main mission of my visit is to clear the misunderstanding that surfaced in the last few months and to take back our relations to the same level of enthusiasm we saw when Modi ji visited Nepal in August 2014. The sentimental response to the spirit of friendship shown by Modi ji is still fresh in my mind and in the minds of fellow Nepalese.
दशकों के संघर्ष के उपरांत नेपाल के संविधान की रचना और उसकी घोषणा एक महत्वपूर्ण उपलब्धि है, किंतु इसकी सफलता सहमति और संवाद पर निर्भर है। मुझे विश्वास है कि इन्हीं सिद्धांतों के आधार पर राजनैतिक वार्तालाप के माध्यम से नेपाल के सभी वर्गों को साथ लेकर आप नेपाल के संविधान से जुड़े सभी मुद्दों का संतोषजनक निवारण कर नेपाल को प्रगति और स्थिरता की राह पर अवश्य ले जाएंगे।
प्रधानमन्त्री ओलीले लामो समयको प्रतीक्षापछि सहमतिमा संविधान जारी भएको बताउनुभयो। उहाँले नेपालको अबको प्राथमिकता आर्थिक समृद्धि रहेको र त्यसका लागि भारतको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। भारतीय प्रधानमन्त्री मोदीले नेपालको शान्ति, स्थिरता र विकास भारतको प्राथमिकतामा रहेको बताउनुभयो।
Culture and geography, sovereign quality, equality, territorial integrity, and mutual respect of each other's interests and concerns have been the bedrock of our relations. India is our biggest trade and development partner, largest source of foreign direct investment, and the provider of vital transit facilities. Prime Minister Modi ji and I had friendly and extensive discussions on a wide range of matters of mutual interest.
Nepal की आर्थिक उन्नति, विकास तथा संपन्नता में भारत की स्थायी रुचि है। शांति, स्थिरता और उसका आर्थिक विकास हमारा साझा उद्देश्य है। भारत नेपाल संबंधों के इन सभी पहलुओं पर मैंने और प्रधानमंत्री ओली जी ने आज विस्तार से बात की है।
प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीलाई यसै वर्ष नेपालको भ्रमणका लागि निम्ता दिनुभएको छ। नेपाल र भारतबीच नेपालमा भूकम्प पछिको पुनर्निर्माण, सडक निर्माण तथा बन्दरगाह उपयोग सहित अन्तर्देशीय प्रसारण लाइन उपयोग लगायत विभिन्न सात सम्झौतामा हस्ताक्षर भएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज हैदराबाद हाउसमा भएको द्विपक्षीय वार्तामा सात सम्झौतामा हस्ताक्षर गर्ने सहमति भएको हो। सम्झौतामा भूकम्पपछिको पुनर्निर्माण कार्यनीति अघि बढाउने र नेपाललाई दिने अनुदान उपयोग गरिने भएको छ। जस अन्तर्गत नेपालले 25 अर्बको अनुदान उपयोग गर्नेछ। यो रकम शिक्षा, स्वास्थ्यका साथै सांस्कृतिक सम्पदाको पुनर्निर्माणमा खर्च गरिनेछ। त्यस्तै तराईमा हुलाकी सडक तथा पूर्व धार निर्माणबारे सम्झौता पनि भएको छ। जस अन्तर्गत 518 किलोमिटर सडक विस्तार गरिनेछ। यस्तै संगीत र नाट्य एकाडेमी बारेमा पनि दुई देशबीच सम्झौता भएको छ। यसैगरी पारवान अन्तर्गत नेपाल बंगलादेश बीचको काकडभिट्टा बंगलाबन्द पारवान मार्गलाई सञ्चालनमा सहजीकरण, विशाखापट्टनम बन्दरगाहबाट नेपालले तेस्रो देशसँग आयात निर्यात गर्न पाउने सुविधामा पनि आज सम्झौता भएको छ। यस्तै दुई प्रधानमन्त्रीले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनको उद्घाटन गर्नुभएको छ। यसबाट तत्काल 80 मेगावाट तत्काल र एक वर्षभित्र 200 मेगावाट विद्युत भारतबाट आयात हुनेछ। त्यस्तै नेपाल भारतबीच अहिलेसम्म भएका सन्धि सम्झौताको अध्ययन तथा आवश्यक पुनरावलोकनका लागि गठित प्रबुद्ध समूहलाई पूर्णता दिएको छ। भारतको तर्फबाट प्रबुद्ध समूहमा सांसद भगत सिंह कोशियारी, सिक्किम विश्वविद्यालयका पूर्व उपकुलपति महेन्द्र पी लामा, रक्षा मामिला अध्ययन तथा विश्लेषण इन्स्टिच्युटका महानिर्देशक जयन्त प्रसाद र बीआईएफ फेलो विषय उप्रेती हुनुहुन्छ। उक्त समूहमा नेपालले यसअघि नै सांसद राजन भट्टराई, पूर्व परराष्ट्र मन्त्री लेखबहादुर थापा, पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्याय र पूर्व कानून मन्त्री नीलाम्बर आचार्य चयन गरिसकेको छ।
भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा भारतको 6 दिने राजकीय भ्रमणका लागि दिल्लीमा रहनुभएका प्रधानमन्त्री ओलीले आजै भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग भेट गर्दै हुनुहुन्छ। त्यसअघि प्रधानमन्त्री ओलीले आज बिहान राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा गार्ड अफ अनर सहितको सम्मान प्रदान गरिएको थियो। आज बिहान प्रधानमन्त्री ओली राजघाट स्थित महात्मा गान्धीको समाधि स्थल पुगेर पुष्पगुच्छा अर्पण गर्नुभयो। आजै उहाँले राष्ट्रपति भवनमा भारतीय गृहमन्त्री राजनाथ सिंहसँग भेटवार्ता समेत गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले भारतको 6 दिने राजकीय भ्रमणका क्रममा उत्तराखण्ड स्थित टेहरी हाइड्रो पावर प्रोजेक्टको अवलोकन, गुजरातको भुज पुगेर भूकम्पपछिको पुनर्निर्माण कार्यको अवलोकनका साथै मुम्बईको भ्रमण गर्ने कार्यक्रम समेत रहेको छ। अहिले प्रधानमन्त्री ओलीले भारतीय राष्ट्रपति प्रणब मुखर्जीसँग भेट गरिरहनु भएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनैतिक संयन्त्रमा किन सहमति नभएको होला? ए मतभेद कायमै रहेर, बी कार्ययोजना प्रष्ट नभएर र सी विश्वासको संकटले। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए मतभेद कायमै रहेरमा, योजना प्रष्ट नभएरमा 25% र सी विश्वासको संकटलेमा पनि 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, नेपाल भारत बीच भएको 7 बुँदे सम्झौताबाट के अपेक्षा गर्नुहुन्छ? ए सम्बन्ध सुधार गर्छ, बी आर्थिक साझेदारी बढ्छ र सी कार्यान्वयनमा भर पर्छ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। नेपाली कांग्रेसको 13औं महाधिवेशन आउन 2 साता भन्दा कम समय बाँकी रहँदा नेतृत्वका लागि तीव्र होडबाजी सुरु भएको छ। तर पार्टीको आगामी नीति तथा कार्यक्रम के हुने भन्ने विषयमा कसैको चासो देखिँदैन।
भावी सभापतिका लागि 6 जना भन्दा बढी नेताले दावी गरिरहेका छन्। गाउँ, नगर, क्षेत्र हुँदै जिल्ला अधिवेशन हुँदासम्म पार्टीको नीति र कार्यक्रम के हुने भन्ने विषयमा चाहिँ कहीँ कतै छलफल नभएको जानकारहरू बताउँछन्।
र यो बेलासम्म नेपाली कंग्रेसले न नीतिमा छलफल गरेका छ, न सिद्धान्तमा गरेका छ, न उसका कार्यक्रममा छलफल गरेका छ र गाउँ तहदेखि जिल्लासम्म आइपुग्दाखेरि कुनै पनि चरणमा नेपाली कंग्रेसले आफ्नो सिद्धान्तको बारेमा आफ्ना त्यहाँ त्यो तहसम्मका कार्यकर्तालाई केही पनि बुझाएको छैन। सबभन्दा आश्चर्यको कुरा हो यो।
महाधिवेशनलाई एउटा दुर्लभ अवसरको रूपमा उपयोग नेपाली कांग्रेसले गर्नुपर्दथ्यो आफ्नो नीतिहरूको समीक्षा गर्दै आगामी दिशाको सन्दर्भमा। तर त्यति गम्भीरता यसका आयोजकहरूमा, प्रमुख नेताहरूमा, महारथीहरूमा त्यस्तो देखिएको छैन। र यो खालि एउटा चुनावी प्रतिस्पर्धा मात्र हुने हो कि एउटा व्यक्ति जाने अथवा अर्को व्यक्ति आउने, एउटा ठाउँमा अर्को स्थापित हुने अथवा कसैको अधुरा आकांक्षाहरू पूरा गर्ने त्यसमा मात्र सीमित हुने हो कि भन्ने देखिएको छ। यो चाहिँ एउटा दुःखद स्थिति हो प्रजातन्त्रवादीहरूको लागि।
पार्टी र देश अप्ठ्यारोमा भएका बेला संघीयतामा जाँदा देशको ठूलो र पुरानो लोकतान्त्रिक पार्टीमा सम्भव भएसम्म सर्वसम्मत नेतृत्व चयन गर्नु उचित हुने धारणा वरिष्ठ पत्रकार बिरहीको छ।
प्रतिस्पर्धा लोकतन्त्रको एउटा पहिचान पनि हो, तर सबै ठाउँमा प्रतिस्पर्धा भइराख्नु अनिवार्य पनि हुँदैन। र अहिलेको परिस्थितिमा सर्वसम्मतिबाट निर्णय हुन सकेदेखि, चयन हुन सकेदेखि नेपाली कांग्रेसमा अहिलेसम्म देखिएका कतिपय कमी कमजोरीहरू जसले पार्टीका विशेषताहरूलाई गौण बनाएर कमजोर पक्षलाई अगाडि बढाएको छ, त्यो स्थितिबाट मुक्ति पाउने एउटा सम्भावना हुन्थ्यो।
पार्टी नेतृत्वकै दावी गर्दै आउनुभएका नेता रामशरण महत पनि अरू दललाई सहमतिमा ल्याउने जिम्मेवारी पाएको कांग्रेसले सहमतिमै नेतृत्व चयन गर्नुपर्ने पक्षमा हुनुहुन्छ।
अन्य पार्टीसँग त समझदारी गर्नुपर्ने अवस्था छ भने आफ्नो पार्टीभित्र पनि समझदारी गर्नुपर्ने अवस्था छ। त्यस कारण सकेसम्म समझदारी कायम होस्, सकेसम्म यो चाहिँ निर्वाचन नै निर्विरोध अवस्थामा भयो भने कमसेकम सभापतिको र मुख्य पदहरूको चाहिँ एउटा निर्वाचन निर्विरोध अवस्थामा सर्वसम्मतले हुन सक्यो भने अझ त्यो राम्रो, त्यसको प्रयास पनि गर्नु जरुरी छ।
वरिष्ठ पत्रकार पुरुषोत्तम दाहाल भने लामो समयदेखि पार्टी नेतृत्वमा रहेको कोइराला परिवारका सदस्य सहमतिमा नेतृत्व छान्ने वा नछान्ने भन्ने विषयका लागि निर्णायक हुने बताउनुहुन्छ।
कोइराला परिवारको प्रमुख भूमिका रहन्छ यसमा। उहाँहरूले अब यो मेट्नुपर्छ भनेर निर्णय गर्नुभयो भने वास्तवमा मेटिन्छ। यदि उहाँहरूले होइन, हाम्रो प्रतिष्ठाको विषय हो, हाम्रा हजुरबा कृष्णप्रसाद कोइरालादेखिको यसमा लगानी छ, हाम्रा चाहिँ बुवाहरूको यसमा ठुलो लगानी छ र ती उत्तराधिकारी हामी हौँ भनेर दावी गर्नुभयो भने मलाई लाग्छ धार यथावत रहन्छ।
महाधिवेशनको मिति नजिकिँदै गर्दा कांग्रेसमा नेतृत्वका आकांक्षीहरूको संख्या ह्वात्तै बढेको छ। तर नीतिगत रूपमा अहिलेको चुनौती सामना गर्ने पार्टीको भावी रणनीति बनाउने तर्फ भने नेतृत्वले ध्यान नदिएकोमा शुभेच्छुक र आम कार्यकर्ता चिन्तित देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ डीपी उपाध्याय, काठमाडौँ।
नेपाली कंग्रेसका नेता शशाङ्क कोइरालाले पार्टीमा चलेको 60-40 को भागबण्डा अन्त्य गरी सर्वसम्मत रूपमा पार्टी नेतृत्व चयनका लागि गृह कार्य भइरहेको बताउनु भएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै कोइरालाले विगतका गल्तीको लागि आत्मआलोचना गर्दै पार्टीमा वास्तविक एकता कायम गरेर अघि बढ्ने प्रयास भइरहेको जानकारी दिनुभएको छ।
13औं महाधिवेशन खालि नेतृत्वको चयन मात्रै होइन, हाम्रो आउँदो कार्यक्रम पनि हो र 70 वर्षको इतिहास एकचोटि फेरि पुनर्मूल्याङ्कन गर्नुपर्ने हो। यो आत्मआलोचनाको समय हो, यो भोलिको रणनीति बनाउने समय हो र यो ठूलो अवसर पनि हो पार्टी एकताको लागि। नयाँ एउटा अध्याय सुरु भएको छ, संहिताको अध्याय सुरु भएको छ, नयाँ परिवर्तन भएको छ, नयाँ संविधान आएको छ, त्यसलाई टेकेर जाने हो भने हामीले त्यो पनि आफ्नो दिमागमा हुनु पर्यो र अहिलेको अवस्थामा नेताहरू बीच र कार्यकर्ताहरू बीच अहिले धेरै गम्भीर छलफलहरू भइरहेको छ। मलाई लाग्छ 2-4 दिन भित्र चाहिँ केही न केही हाम्रो बाटो कतातिर हो भन्ने एउटा हामी टुङ्गोमा पुग्छौँ भन्ने मलाई लाग्छ। अहिलेको अवस्थामा यो सुरक्षा घेरा तोड्नु पर्यो भन्ने मेरो मान्यता हो र मलाई लाग्छ अधिकांश व्यक्तिहरूको पनि मान्यता हो। यो 60-40 को आफ्नो आफ्नो सुरक्षा घेराबाट बाहिर निस्किनुपर्छ। यो पार्टीको अस्तित्वको पनि एक किसिमको लडाईँ हो। त्यति मात्रै होइन, प्रजातन्त्रको पनि अहिले लडाईँ नै हो। हेर्नुहोस्, प्रजातन्त्र आइसक्यो भनेर हामी ढुक्क हुनु हुँदैन। एउटा अङ्ग्रेजीमा भनाइ छ नि, the price of democracy is vigilance भनिन्छ नि। सतर्कता हामीले अपनाउनुपर्छ र यो हामीले उपलब्धि भन्नु, मलाई सोध्नुहुन्छ भने 70 वर्षको उपलब्धि के भन्दाखेरि सबभन्दा ठुलो उपलब्धि भनेको प्रजातन्त्र, लोकतन्त्र जे भन्छ त्यही नै उपलब्धि हो। त्यसैले यसलाई पनि बचाउँदै गर्दाखेरि हामीले सफल नेतृत्वको चयन पनि गर्नुपर्ने आवश्यकता हुन्छ र मैले अघि तपाईँलाई भनिहालेँ, 3-4 जुन मुख्य एजेन्डाहरू छन् त्यसलाई हामीले सम्बोधन गर्न सक्नु पर्यो। राजनीतिक स्थिरता हुनु पर्यो नेपालमा, नत्र विकास चाहिँ हुँदैन। हेर्नुहोस्, हाम्रो प्राथमिक एजेन्डा अब नेपाली जनताको लागि विकास नै हो, त्यसैले त्यसलाई पनि हामीले टेक्न सक्नु पर्यो। यही सेरोफेरोमा बसेर हाम्रो अधिवेशन हुन्छ भन्ने मलाई लागेको छ भन्ने म चाहिँ गरिरहेको छु। अन्तिम प्रयास पनि सर्वसम्मतले भएको त अत्यन्त राम्रो हुन्छ, एउटा नयाँ अध्यायको सुरु हुन्छ र सबैले त्यसमा के भन्छन् आफ्नो ठाउँ पाउन सक्ने सम्भावना पनि छन्, किनभने त्यो नेतृत्वले पूर्व जस्तो मैले अघि भनिहालेँ त्यो घेराभित्र भन्दा पनि त्योभन्दा पनि ठुलो घेरा हुन्छन्। अहिले 60 र 40 को घेरा छ। यो घेरालाई चाहिँ 100 को घेरामा कसरी पार्ने हो, सबै त्यसमा समेट्ने कसरी हो, त्यो गरेको खण्डमा अत्यन्त राम्रो हुन्छ। र मेरो अन्तिम प्रयास पनि त्यही हुन्छ कि भरसक सर्वसम्मतिले होस्। नभएको खण्डमा एउटा स्वच्छ प्रतिस्पर्धा, त यो डेमोक्रेटिक पार्टी हो, हुनु पनि स्वाभाविक पनि हो, स्वच्छ प्रतिस्पर्धाबाट एउटा नेतृत्वको चयन हुन्छ।
नेपाली कंग्रेसमा नीति भन्दा पनि नेतृत्वको बहस किन प्रधान भएको होला भनेर हामीले आज तनहुँ, मोरङ र रौतहटका कंग्रेस कार्यकर्तालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
नीतिको जति महत्व हुन्छ नेतृत्वको महत्व पनि त्यति नै भएको हुने कारणले गर्दाखेरि यो प्रतिस्पर्धा, यो नेतृत्व छान्ने प्रतिस्पर्धा, यो होडबाजी अलिक बेसी मात्रामा देखिएको, तर काङ्ग्रेसमा नीतिगत कुरामा पनि काङ्ग्रेस अगाडि नै छ।
प्राथमिकता पाउँछ नि, त्यस्तो भन्ने तपाईहरुले त्यसरी सोच्नु पर्दैन। नेपाली कंग्रेसले झन् अरू पार्टीहरूभन्दा पनि बढ्ता नै अवलम्बन गरेरै लगिरहेको हुन्छ।
काङ्ग्रेसको राम्रो नीति छ। यो अहिले नयाँ परिवर्तन पनि हुँदैछ केन्द्रबाटै, पहिलाको भन्दा धेरै सुधारिएको नीतिहरू बन्दैछन्।
काङ्ग्रेसमा नेतृत्व प्लस नीति दुईटैलाई मानेर अगाडि बढ्नुपर्छ भनेर सिद्धान्त अगाडि बढेको छ र जसले नेतृत्व लिनुहुन्छ उहाँले नीतिलाई पनि अपनाउन जरुरी नै छ।
आफ्नो नेतृत्व कसरी हासिल होस् त्यसको लागि पार्टी कहाँ गइरहेछ उसको सोचाइ छैन। बीपी बाबुले जति बनाएको उसको सेवामा कोही पनि चलिरहेछ।
नेताले त प्राथमिकता पायो, तर अबको चाहिँ बनाउँदाखेरि अब हामीहरू जुन अब चाहिँ जितेर जाने नेताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ अब नीति चाहिँ बनाइदिनुपर्छ।
सिर्फ अपना सत्ता, अपना वर्चस्व जमाना, अपने लोगों को लाना, गैर लोगों को निकाल देना।
नेताज्यूहरू विभिन्न लबीजङहरूको गुट उपगुट सिर्जना गर्ने र आफू जहाँ स्योर हुन्छ त्यतापट्टि बढी क्याम्पेनिङ गर्ने जस्तो देखिएको छ।
अत्यधिक नेताहरू भएको कारणले गर्दा र पार्टीमा सिस्टमेटिक रूपमा काम गर्न भन्दा नेतामुखी एउटा नेतालाई समात्यो भने अर्को नेतालाई समात्यो भने काम छिटो हुने।
नेपाली काङ्ग्रेसमा धेरै गुट उपगुट भए, नेताको नजिक हुने र पद हत्याउने मात्रै कार्यकर्ताको दाउ भयो।
आफू बन्ने एउटा परम्पराले गर्दाखेरि नै नीतिभन्दा नेतृत्व प्रधान हुनु।
पद सुरक्षित गर्नको लागि पनि नीतिभन्दा नेतृत्व हाई भयो जस्तो लाग्छ।
बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल र भारत बीच लामो समयदेखि थाँती रहँदै आएको केही व्यापारिक मुद्दा सल्टिएको छ। तेस्रो मुलुकसँगको व्यापारमा नेपाललाई नयाँ बन्दरगाह उपयोग गर्न दिन भारत सहमत भएको छ भने बंगलादेशसँगको पारवहन मार्ग पनि सहज ढंगले उपयोग गर्न मिल्ने गरी सम्झौता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा द्विपक्षीय व्यापारिक तथा आर्थिक हितका विषयमा भएको छलफल र सम्बन्ध सुधारले व्यवसायीहरूको मनोबल समेत बढाउनेछ।
नेपालले कलकत्ता बन्दरगाहको निर्भरता कम गर्न करिब एक दशकदेखि माग हुँदै आएको विशाखापट्टनम बन्दरगाह प्रयोग गर्न पाउने भएको छ। थपिएको नयाँ बन्दरगाह व्यावसायिक हिसाबले बढी सहज छ। विशाखापट्टनम हुँदै वस्तुको आयात निर्यात गर्दा कलकत्ता भन्दा 25% सम्म सस्तो पर्नेछ। विशाखापट्टनममा ठूलो कार्गो जहाज आउने र प्रक्रियागत रूपमा नयाँ प्रणाली भएकाले तेस्रो मुलुकबाट हुने आयातमा सजिलो हुनेछ।
ठूलो भेसल आउने भएको हुनाले धेरै कार्गोजहरू पनि त्यहाँनिर आउन सक्ने सिचुएसन छ। सो डिस्टेन्स त्यहाँको लामो भए पनि फ्रेट कस्ट पनि मदर भेसलको सस्तो छ, फिडर भेसल्सहरूबाट ट्रान्ससिपमेन्ट गरेर लिएर आउँदाखेरि पनि। सो त्यो कस्टलाई हामीले हेर्दाखेरि ट्रान्सपोर्टेसन कस्ट हाई हुन्छ, तर पोर्टका कस्ट, समय र ओसन फ्रेटको कस्टहरू चाहिँ हामीले आधार मान्दाखेरि आजभन्दा 5 वर्ष अगाडि हामीले एउटा अध्ययन गरेका थियौँ, त्यो गर्दा चाहिँ क्यालकाटा पोर्टभन्दा अझ सहज थियो।
नयाँ बन्दरगाह प्रयोगमा आउन भने दुवै देशले केही तयारी गर्नुपर्नेछ। यस्तै सिंहबाद रोहनपुर रेलवे सेवा पनि नेपालले प्रयोग गर्न पाउने भएको छ। यसबाट बंगलादेशको बंगलाबन्द हुँदै तेस्रो मुलुकसँगको व्यापार पनि सहज हुने व्यवसायीहरूको भनाइ छ। बंगलादेशसँगको व्यापारमा स्कर्टिङको व्यवस्था खारेज गर्न पनि भारत सहमत भएको छ। यसले नेपालबाट बंगलादेशमा हुने निर्यात र बंगलाबन्द बन्दरगाह मार्फत हुने आयात व्यापार सहज हुनेछ। सँगसँगै ऊर्जा व्यापार, जलविद्युत आयोजना निर्माणलाई गति दिने, तराई मधेसमा सड़क निर्माण र भूकम्प पछिको पुनर्निर्माणमा भएको सहमतिले द्विपक्षीय आर्थिक सम्बन्ध गतिशील बनाउनेछ। यसबाहेक भारत भ्रमणका क्रममा प्रधानमन्त्री केपी ओलीको नयाँ दिल्ली र मुम्बईमा व्यवसायीहरूसँगको छलफल कार्यक्रम तय भएको छ। प्रधानमन्त्रीले नेपालमा लगानी रहेको बहुराष्ट्रिय कम्पनी युनिलिभरको अवलोकन पनि गर्नुहुनेछ। यसबाट करिब 5 महिना लामो अघोषित नाकाबन्दीपछि गुमेको लगानीकर्तालाई विश्वासमा लिन सहयोग पुग्ने अपेक्षा व्यवसायीहरूको छ।
जुन किसिमले नेपाल र इन्डियाको पोलिटिकल रिलेसनको क्राइसिसले आर्थिक क्षेत्रमा असर पार्यो, यो नाकाबन्दी आदि इत्यादिले गर्दा सबैको तपाईँ मनमा एउटा चिसोपन पसेको छ। How safe is Nepal for investment? पछि पनि यस्तै हुने हो कि? अब हाम्रो समस्या छैन है, हामी सबै फेरि नेपाल र इन्डिया चाहिने एउटा दुइटै महत्त्वपूर्ण मुलुकको बिचमा चाहिँ महत्त्वपूर्ण सम्बन्ध छ र भारत एउटा हाम्रो लागि अति महत्त्वपूर्ण देश छ। यो कुरा यो मेसेज प्राइभेट सेक्टरमा जानु पर्यो क्या भारतमा त्यहाँको उज्जवल।
नयाँ संविधान घोषणासँगै छिमेकी भारतसँगको राजनैतिक सम्बन्ध चिसिँदा व्यावसायिक वातावरण पनि खलबलिएको थियो। दुई पक्षीय र बहुराष्ट्रिय कम्पनीहरू मार्फत नेपालमा लगानी गरिरहेका भारतीय लगानीकर्ताहरू सम्बन्ध सुधारको पर्खाइमा थिए। अहिले भ्रमणमा देखिएको सम्बन्ध सुधारका परिणामहरू आउँदा नाकाबन्दीपछि लगानी थाती राखेका दुई देशका व्यवसायीहरूले राहतको महसुस गरेका छन्। कान्तिपुर समाचारका लागि नितु पण्डितको रिपोर्ट।
मलेसिया स्थित नेपाली दूतावासले मलेसियन सरकारले आप्रवासी कामदारलाई मलेसिया प्रवेशमा लगाएको प्रतिबन्ध अल्पकालीन रहेको भन्दै त्यसले नेपाली श्रम बजारमा खासै फरक नपर्ने जनाएको छ। गैर कानूनी तवरले बसेका आप्रवासी कामदारलाई कानूनी हैसियतमा ल्याउन वा स्वदेश फर्काउन यस्तो निर्णय आएको नेपाली अधिकारीहरूको भनाइ छ।
तिनीहरूलाई लिगलाइज गर्ने र तिनीहरूबाट लिगलाइज गरेपछि अनि त्यसपछि चाहिने कामदार चाहिँ विदेशबाट ल्याउने भनेर चाहिँ उनीहरूले निर्णय गरेको जस्तो लाग्छ मलाई। अब मेन चाहिँ अब नेपालीलाई मात्रै उनीहरूले हेरेको छैन, त्यहाँ त 8-9वटा राष्ट्रका कामदार लेबरहरू जान्छन्। अब त्यसमा पनि नेपाल चाहिँ सेकेन्ड लार्जेस्ट नेपाली वर्कर छ अहिले आफ्टर इन्डोनेसिया। त्यो कारणले गर्दा नेपालीलाई त ठुलो असर नै पर्छ र यो कुरालाई नेपाल सरकारबाट अलि डिप्लोमेटिक वेबाट यसलाई चाहिँ अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। अहिलेसम्म श्रम सम्झौता भएको छैन, श्रम सम्झौता गर्ने एकदमै जरुरी देख्छु म यो विषयको लागि।
सरकारलाई ज्ञापन पत्र बुझाउने तयारी गरेको मलेसिया स्थित कान्तिपुर कर्मी रामचन्द्र गिरीले जानकारी दिनुभएको छ। गत वर्ष मासिक 10 देखि 15 हजार नेपाली कामदार मलेसिया जाने गरेकोमा अहिले फ्री भिजा र फ्री टिकट लागू भएपछि 1000 देखि 1500 कामदार गइरहेको वैदेशिक रोजगार विभागले जनाएको छ। मलेसियामा 7 लाख नेपाली रहेका छन्।
धादिङमा रहेका ग्यास उद्योगहरूले उद्योगमा ग्यास बुलेटहरू आइरहे पनि आयल निगमको अनुमति नपाउँदा सिलिन्डर भरेर बजारमा पठाउन नसकेको बताएका छन्। भारतबाट ग्यास आयात अझै सहज भइ नसकेको भन्दै निगमले आधा मात्र सिलिन्डर ग्यास वितरण गर्न भनिरहँदा उद्योगीहरूले भने सिलिन्डरमा पूरा ग्यास भरेर पठाउन नपाएको गुनासो गरेका हुन्। पछिल्लो समय उद्योगमा ग्यास आउने क्रम सहज भएकाले पूरा सिलिन्डर ग्यास वितरण गर्न निगमले स्वीकृति दिए वितरण गर्न सकिने व्यवसायीहरूले बताएका छन्।
अहिले त्यति असहजको स्थिति छैन। हिजोको रेसियोमा आइरहने यसै गरी बुलेट आइरहने हो भने र नेपाल आयल निगमको चाहिँ निर्देशन आउने हो भने अब चाहिँ केही मात्रामा सहज हुने र 14 किलो भर्न सक्ने स्थिति छ।
धादिङको राजमार्ग क्षेत्रमा 13वटा ग्यास उद्योग रहेकोमा सबै उद्योगमा अहिले दैनिक जसो ग्यास बुलेट आइरहेका छन्। आधा सिलिन्डर बजारमा पठाउँदा उद्योगहरूसँग अहिले खाली सिलिन्डर नहुँदा ग्यास भर्न नपाएर त्यत्तिकै मौजदात राख्नुपर्ने अवस्था आएको छ। अर्कातिर आधा सिलिन्डर ग्यास चाँडै सकिने भएकाले उपभोक्ताले असुविधा खेप्नु परिरहेको छ। समाचारमा पुनः स्वागत छ। प्रधानमन्त्री तथा कंग्रेस सभापति सुशील कोइरालाको आज 13औं पुण्यतिथि गरियो। स्वर्गीय सभापति कोइरालाको 13औं पुण्यतिथिको कार्यक्रममा शोक वक्तव्य गर्न कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका भौतिक तथा यातायात पूर्वाधार मन्त्री विजय कुमार गच्छदार कोइराला निवास महाराजगंज पुग्नु भएको थियो। कार्यक्रममा कंग्रेसका कार्यवाहक सभापति रामचन्द्र पौडेल, महामन्त्री प्रकाश मान सिंह, नेता रामहरि जोशी लगायतका नेता तथा कार्यकर्ताको उल्लेख्य उपस्थिति थियो। पूर्व कंग्रेस सभापति कोइरालाको निधन माघ 25 गते राति भएको थियो। संगीत संचारकर्मी संगीता श्रेष्ठको कथा संग्रह आज सार्वजनिक भएको छ। विभिन्न उमेर समूहका व्यक्तिका प्रेमका कथा समेटिएका कथामा अल्झिएका प्रेम नामक कथा संग्रह आज राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक भएको हो। पुस्तकमा 10वटा कथा संग्रहित छन्। टेलिभिजनमा लामो समय कार्यक्रम र सिरियल उत्पादन र निर्माण गरिसक्नुभएकी श्रेष्ठको यो पहिलो साहित्यिक पुस्तक हो। कान्तिपुर टेलिभिजनबाट प्रसारण भएको कथा प्रेमका नामक सिरियलमा समेटिएका कथाहरूको परिष्कृत रूप नै पुस्तक हो। विमोचन कार्यक्रममा संगीता श्रेष्ठले चोखो प्रेम गर्न उमेरले नछेक्ने सन्देशमा पुस्तक केन्द्रित रहेको बताउनुभयो। बिछोडका प्रेम बढी सम्झने विश्वास गर्ने संगीताको पुस्तकमा बिछोडका कथा बढी समेटिएका छन्। लेखक रमेश बिरैको देब्रे आँखा निबन्ध कृति आज राजधानीमा लोकार्पण गरिएको छ। लेखक बिरैले आफ्नो कृतिमा सामाजिक राजनैतिक विसंगति उजागर गर्ने प्रयास गर्नुभएको छ। लेखक बिरैको यो सातौं कृति हो। भित्ताको रङ, मंगली गुप्ताको पान, थाल थालमा सपना लगायतका कृति यसअघि प्रकाशित भइसकेका छन्।
अब पालो सामाजिक सञ्जालको।
शनिबार सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र विद्युत आयात सम्बन्धी सम्झौताले धेरै चर्चा पाए। नयाँ सहमतिबारे पत्रकार गनी अन्सारी व्यङ्ग्य गर्दै फेसबुकमा लेख्नुहुन्छ, भारतबाट आयातित बिजुली देशले हाल उत्पादन गरिरहेको हाराहारीमै पुगेको छ। एक वर्षभित्र लोडसेडिङ मुक्त बनाउने परनिर्भरताको सूत्र गजबै रहेछ। पवन वर्षा शाह नेपाल भारत सम्झौताका सम्बन्धमा ट्वीट गर्नुहुन्छ, 80 मेगावाट बिजुली उपहार पाउँदैमा मक्ख हुनु पर्दैन, त्यसका पछाडि कति स्वार्थ छ त्यो त भविष्य साक्षी होला। विशाल सिलवाल ट्वीटमा कटाक्ष गर्नुहुन्छ, नाकाबन्दीका सुरुवाती दिनमा आत्मनिर्भरताको ढोल खुबै पिटिएको थियो, अब त बत्ती पनि उतैबाट आउने भएछ। भारतबाट विद्युत आयात गरेर देश झिलिमिली पार्ने सम्झौता भएकोमा जलस्रोतमा विश्वको दोस्रो धनी नेपाली जनतालाई हार्दिक बधाई भन्दै सरस्वती सुब्बा व्यङ्ग्य गर्नुहुन्छ। यता पत्रकार ध्रुवहरि अधिकारीको ट्वीट केही फरक छ। कूटनीतिमा पारस्परिकताको चर्चा गर्दछन्। नेपाली भूमि भारत विरुद्ध प्रयोग गर्नुहुन्न भने भारतको भूमि पनि नेपाल विरुद्ध प्रयोग गर्नु भएन। त्यस्तै इन्जिनियर सूर्यराज आचार्य प्रश्न गर्नुहुन्छ, मधेसको अधिकार समृद्धिका लागि भारतले भूमिका खेल्न सक्छ पर्छ, त्यो भूमिका भनेको मधेसको मामिलामा हस्तक्षेप नगर्नु हो। हात पोल्यो पत्ता भो कि?
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। विभागीय टिम त्रिभुवन आर्मीलाई टाइब्रेकरमा हराउँदै मनाङ मर्स्याङदी क्लबले हेटौडामा सम्पन्न अन्तर्राष्ट्रिय गोल्ड कपको उपाधि जितेको छ। हेटौडामा भएको फाइनलमा आर्मीलाई पेनाल्टी सुटआउटमा 4-1 ले हराउँदै उपाधि मनाङले जितेको हो। स्वर्गीय खेलकुद पत्रकार सुमन बोमजोनको स्मृतिमा आयोजना भएको प्रतियोगिताको फाइनलमा निर्धारित 90 मिनट गोलरहित बराबरी भएको थियो। त्यसपछि थप गरिएको अतिरिक्त समयमा पनि दुवै टिमले गोल गर्न नसकेपछि खेलको छिनोफानो पेनाल्टी सुटआउटबाट भयो, जसमा मनाङले 4 गोल गर्दा आर्मीले 1 गोल मात्र गर्न सक्यो। 8 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेता मनाङले उपाधिसँगै 3 लाख रुपियाँ हात पार्यो भने उपविजेता आर्मीले 1,50,000मा चित्त बुझायो। प्रतियोगितामा बेस्ट डिफेन्डर आर्मीका जितेन्द्र कार्की, बेस्ट मिडफिल्डर आर्मीकै टङ्क बस्नेत घोषित भए। यस्तै बेस्ट गोलकिपर मनाङका Kiran Chemjong, best forward Anil Gurung, best player मनाङकै अफिज वलावले घोषित भए। यस्तै उपाधि विजेता मनाङका छिरिङ लोप्सान गुरुङ उत्कृष्ट प्रशिक्षक बने। खराब प्रकाशका कारण विराटनगरमा जारी विराट गोल्ड कपमा झापा 11 र चर्च टेलिग्राफ कोलकाता बीचको खेल भोलि पुनः खेलाइने भएको छ। शहीद रंगशालामा आज दुवै टिमले 1-1 गोलको बराबरी खेलिरहेका बेला खराब प्रकाशका कारण झापाले खेल्न नमानेपछि भोलिका लागि सारिएको हो। निर्धारित 90 मिनटमा 1-1 गोल भएपछि खेल अतिरिक्त समयमा पुगेको थियो, जसमा यसमा पनि दुवै टिमले गोल गर्न सकेनन् र खेल टाइब्रेकरमा पुगेको थियो। तर अँध्यारो भएका कारण टाइब्रेकरमा जान झापा नमानेपछि भोलि पुनः खेल हुने भएको हो। यसैगरी झापाका लागि देवेन्द्र तामाङले गोल गर्दै झापालाई अग्रता दिलाएका थिए। तर 34औं मिनेटमा चर्च टेलिग्राफका असीम देव रातो कार्ड पाउँदै मैदानबाट बाहिरिएपछि 10 खेलाडीमा जान पुग्यो। पहिलो हाफको इन्जुरी समयमा चर्च टेलिग्राफका पिन्टु बक्सीले गोल गर्दै खेल बराबरीमा पुर्यायो। यो खेल भोलि बिहान 9 बजे हुनेछ भने अपराह्न मोरङ फुटबल क्लब र युनाइटेड सिक्किम फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल संघले राष्ट्रिय फुटबल टिमका लागि जापानिज प्रशिक्षक ल्याउने तयारी गरेको छ। एन्फाले जापानिज फुटबल संघसँग प्रशिक्षक अनुबन्धका लागि छलफल सुरु गरेको हो। जापानिज फुटबल संघका अन्तर्राष्ट्रिय विभागका एसोसिएट डाइरेक्टर मातासुगा ताकासी र प्रशिक्षक ग्योतिकी कोजीले आज मध्यस्थताका लागि एन्फा कम्प्लेक्सको भ्रमण गरेका थिए। एन्फाका कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठले नेपाली फुटबलको वर्तमान अवस्थाका बारेमा ताकासी र कोजीलाई संक्षेपमा जानकारी गराएको एन्फाको अफिसियल वेबसाइटमा उल्लेख गरिएको छ। कोजी दक्षिण एसियाली फुटबलका बारेमा जानकार रहेको बताइएको छ। उनले सन् 2008 देखि 2009 सम्म साफ च्याम्पियनसिपको तयारीका क्रममा भुटानको राष्ट्रिय टिमको मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरेका थिए। सन् 2008 को मालदिप्स र श्रीलङ्कामा भएको साफ च्याम्पियनसिपमा कोजीको नेतृत्वमा भुटानले सेमी फाइनलमा यात्रा तय गरेको थियो। जापानका पूर्व खेलाडी कोजीसँग जर्मनीमा खेलेको अनुभव पनि रहेको बताइएको छ। सन् 1994बाट प्रशिक्षकको भूमिका निर्वाह गर्न थालेका कोजी पछिल्लो समय थाई डिभिजन 1 को क्लब एफसी आङथोङमा आबद्ध छन्। कान्तिपुर खेल समाचारलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै काठमाडौँको हाँडी गाउँमा भद्रकाली देवीको 12 वर्षे खड्ग सिद्धि जात्रा भइरहेको छ। धार्मिक तथा सांस्कृतिक महत्वको यो जात्रामा देखाइएका देवी नाचका केही झलक छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।